एमएस पाइप भन्नाले माइल्ड स्टिल पाइप हो। यो स्टिलबाट बनेको पाइप हो जुन बलियो, टिकाउ र सजिलै बेन्ड गर्न सकिन्छ। यो चाहिँ हामीले कार पार्किङ, रेलिङ, गेट अथवा कुर्सी, टेबल र बेडको फ्रेम बनाउँदा प्रयोग गर्छौँ। त्यसैले आज म यसको वेट कसरी सजिलै निकाल्न सकिन्छ तपाईलाई बुझाउँछु। त्यसको लागि तपाईँ यो वेबसाइटमा जानुहोला। हाम्रो एप पनि रहेको छ, प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नम्बर 4 मा स्टिल वेटमा क्लिक गर्नुहोला। तल सार्दै जाँदा डी नम्बरमा MS hollow pipe weight calculator छ, त्यसमा डबल क्लिक गर्नुहोला। त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्छ जहाँ लेखेको हुन्छ MS hollow pipe weight calculator। यो तपाईले रेक्ट्याङ्गुलर, सर्कुलर, एल र टी स्टिल जस्तो सुकै पाइपको लागि पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई पाइपको लेन्थ थाहा हुनुपर्ने हुन्छ, त्यसको आउटर लेन्थ र त्यसको थिकनेस थाहा हुनुपर्ने हुन्छ। जस्तै अहिले मैले आउटर साइड लेन्थ, पाइपको आउटर लेन्थ चाहिँ 100 एमएम राखेँ, त्यसको थिकनेस चाहिँ 5 एमएम राखेँ, त्यसको लेन्थ चाहिँ मानौँ अहिले मैले 3 मिटर राखेको छु। अनि क्वान्टिटी अफ स्क्वायर पाइप कति क्वान्टिटी राख्न चाहनुहुन्छ, जस्तै अहिले मैले 3वटाको लागि निकाल्दैछु, 3 राखेँ। र तपाईँ यदि कस्ट निकाल्न चाहनुहुन्छ भने तपाईँको मार्केटमा पर्ने कस्ट राख्नुहोला, तर अहिले मैले चाहिँ तपाईँलाई वेट मात्र निकाल्न सिकाउँदैछु, त्यसैले कस्ट चाहिँ मैले केही पनि राखेन। र लास्टमा चाहिँ डेन्सिटी अफ स्टिल, हामीलाई डेन्सिटी अफ स्टिल थाहा हुनुपर्छ। त्यो हाम्रो 7850 केजी पर मिटर क्युब हुन्छ, त्यसैले मैले 7850 केजी पर मिटर क्युब लेखेँ। त्यसपछि गएर तपाईँको क्यालकुलेटमा क्लिक गर्नुहोला। क्लिक गर्नासाथ रिजल्टमा हेर्नुहोस् त, weight of single square pipe, यदि एउटा मात्रै पाइप हो भने 44.745 केजी आउँदो रहेछ। तर मैले यहाँ माथि 3वटा हालेको थिएँ, त्यसैले हामीले 3वटाको लागि चाहिँ weight of total square pipe चाहिँ 134.235 केजी आयो।